Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। आजको विषयवस्तु रहेको छ एसिया महादेशका राष्ट्रहरू, तिनको राजधानी र साथसाथै त्यहाँको मुद्रालाई के भनिन्छ भनेर आज लिएर उपस्थित भएकी छु। एसिया महादेशका 47वटै राष्ट्रहरूको राजधानी र मुद्राहरू ल्याउने क्रममा पहिलो रहेको छ अफगानिस्तान। अफगानिस्तानको राजधानी काबुल, त्यहाँको मुद्रालाई अफगान अफगानी भनिन्छ। त्यस्तै अर्मेनियाको हेर्नुभयो भने त्यहाँको राजधानी येरेभान र मुद्रा अर्मेनियन ड्राम। अजरबैजानको राजधानी बाकु, मुद्रालाई अजरबैजानी मनत भनिन्छ। त्यस्तै बहराइनको राजधानी मनामा र त्यहाँको मुद्रालाई बहराइनी दिनार भनिन्छ। त्यस्तै बङ्गलादेशको हेर्नुभयो भने बङ्गलादेशको राजधानी ढाका, मुद्रा टाका। भुटानको राजधानी थिम्पू, त्यस्तै मुद्रा भुटनिज नेगल्ट्रम। त्यस्तै अर्को देश रहेको छ ब्रुनाई। ब्रुनाईको राजधानी बन्दर सेरी बेगावन, त्यस्तै त्यहाँको मुद्रालाई ब्रुनाई डलर भनिन्छ। कम्बोडियाको हेर्नुभयो भने त्यहाँको राजधानी नोम पेन हो, त्यहाँको मुद्रालाई कम्बोडियन रिल भनिन्छ। त्यस्तै चाइनाको राजधानी बेजिङ र त्यहाँको मुद्रा युआन अथवा रेनमिनबी पनि भनिन्छ त्यहाँ। त्यस्तै साइप्रसको राजधानी निकोसिया र त्यहाँको मुद्रा युरो। जर्जियाको हेर्नुभयो भने त्यहाँको राजधानी टिबिलिसी होला यो, त्यस्तै अनि त्यहाँको मुद्रालाई लारी भनिन्छ। भारतको हेर्नुभयो भने राजधानी नयाँ दिल्ली र मुद्रा इन्डियन रुपी। इन्डोनेसियाको राजधानी जकार्ता, त्यहाँको मुद्रालाई रुपियाँ भनिन्छ। त्यस्तै इरानको राजधानी तेहरान र त्यहाँको मुद्रालाई इरानियन रियाल भनिन्छ। त्यस्तै इजरायलको राजधानी जेरुसलेम र त्यहाँको मुद्रालाई इजरायली न्यू सेकेल भनिन्छ। जापानको हेर्नुभयो भने त्यहाँको राजधानी टोकियो र त्यहाँको मुद्रालाई येन भनिन्छ। त्यस्तै जर्डनको राजधानी अम्मान र त्यहाँको मुद्रालाई जर्डेनियन दिनार भनिन्छ। त्यस्तै कजाकस्तानको हेर्नुभयो भने त्यहाँको राजधानी अस्ताना हो र त्यहाँको मुद्रालाई कजाकस्तानी टेङ्गे भनिन्छ। त्यस्तै नर्थ कोरियाको राजधानी प्योङयाङ, त्यहाँको मुद्रालाई नर्थ कोरियन वोन भनिन्छ। साउथ कोरियाको हेर्नुभयो भने त्यहाँको राजधानीलाई सियोल भनिन्छ र त्यहाँको मुद्रालाई साउथ कोरियन वोन भनिन्छ। कुवेतको राजधानी कुवेत सिटी, त्यहाँको मुद्रालाई कुवेती दिनार भनिन्छ। त्यस्तै किर्गिस्तानको राजधानी बिश्केक र त्यहाँको मुद्रालाई किर्गिस्तानी सोम भनिन्छ। लाओसको हेर्नुभयो भने त्यहाँको राजधानी भिएन्टियन र लाओसको मुद्रालाई लाओ किप भनिन्छ। त्यस्तै लेबनानको राजधानी बेरुत र त्यहाँको मुद्रालाई लेबनिज पाउन्ड भनिन्छ। त्यस्तै मलेसियाको राजधानी कुआलालम्पुर, त्यहाँको मुद्रालाई रिङ्गिट भनिन्छ। मालदिभ्सको हेर्नुभयो भने माले र त्यहाँको मुद्रालाई मालदिभियन रुपियाँ भनिन्छ। मङ्गोलियाको राजधानी उलान बटोर, त्यहाँको मुद्रालाई मङ्गोलियन टोग्रोक भनिन्छ। त्यसै म्यानमारको हेर्नुभयो भने त्यहाँको राजधानी नेपिटो हो र मुद्रा चाहिँ क्याट हो। नेपालको तपाईँलाई थाहा छ, राजधानी काठमाडौँ र मुद्रा नेप्लिज रुपी। ओमानको राजधानी मस्काट, त्यहाँको मुद्रालाई ओमानी रियाल भनिन्छ। त्यस्तै पाकिस्तानको हेर्नुभयो भने त्यहाँको राजधानी इस्लामाबाद र त्यहाँको मुद्रालाई पाकिस्तानी रुपी भनिन्छ। त्यस्तै फिलिपिन्सको हेर्नुभयो भने राजधानी मनिला र मुद्रा फिलिपिन पेसो हो। त्यस्तै कतारको हेर्नुभयो भने राजधानी दोहा र त्यहाँको मुद्रालाई कतारी रियाल भनिन्छ। रसियाको राजधानी मस्को र त्यहाँको मुद्रालाई रसियन रुबल भनिन्छ। त्यस्तै साउदी अरेबियाको राजधानी रियाद र त्यहाँको मुद्रालाई साउदी रियाल भनिन्छ। त्यस्तै अर्को देश रहेको छ सिङ्गापुर। सिङ्गापुरको राजधानी सिङ्गापुर नै हो र त्यहाँको मुद्रालाई सिङ्गापुर डलर भनिन्छ। त्यस्तै श्रीलङ्काको कुरा गर्दाखेरि त्यहाँको राजधानी दुईटा रहेको छ। एउटा श्री जयवर्धने पुराकोटे, यो चाहिँ एडमिनिस्ट्रेटिभ क्यापिटल हो श्री जयवर्धने पुराकोटे। त्यस्तै कोलम्बो चाहिँ कमर्सियल क्यापिटल। अनि श्रीलङ्काको मुद्रालाई श्रीलङ्कन रुपी भनिन्छ। त्यस्तै अर्को आउँछ सिरिया। सिरियाको राजधानी दमास्कस र त्यहाँको मुद्रालाई सिरियन पाउन्ड भनिन्छ। अर्को हेर्नुभयो भने ताजिकिस्तान छ, एसियन कन्ट्री, त्यहाँको क्यापिटललाई दुशानबे भनिन्छ। त्यस्तै त्यहाँको मुद्रा सोमोनी। थाइल्यान्डको राजधानी ब्याङ्कक, त्यहाँको मुद्रालाई बाट भनिन्छ। त्यस्तै टिमोर लेस्टे अर्थात् इस्ट टिमोरको राजधानी दिल्ली र त्यहाँको मुद्रालाई युएस डलर भनिन्छ। त्यस्तै टर्कीको हेर्नुभयो भने राजधानी अङ्कारा र त्यहाँको मुद्रालाई टर्किस लिरा भनिन्छ। तुर्कमेनिस्तानको राजधानी अश्गाबात र त्यहाँको मुद्रालाई तुर्कमेन न्यू मनत भनिन्छ। त्यसै युएई युनाइटेड अरब एमिरेट्सको राजधानी अबुधाबी र त्यहाँको मुद्रालाई युएई दिरहाम भनिन्छ। त्यस्तै उज्बेकिस्तानको राजधानी तास्केन्त र त्यहाँको मुद्रालाई उज्बेकिस्तान सोम भनिन्छ। त्यसै भियतनामको राजधानी हनोई र त्यहाँको मुद्रालाई दोङ भनिन्छ। र अन्तिम राष्ट्र रहेको छ येमन। येमनको राजधानी सना र त्यहाँको मुद्रालाई येमेनी रियाल भनिन्छ। हस्, यसका साथै म यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरू लाइक, सब्सक्राइब र कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद।